मदनले बनाएको पार्टीमा मदनको श्रीमतीले बास पाएन। हेर्नुहोस् त,
नैतिक रूपमा समर्थन गर्न समेत नसकिने अवस्थामा पुर्यायो भनेर मदनको छोरी भन्न थालिसक्यो।
उषा किरणले भन्नुभयो होइन, जेठी छोरीले बरु उनले बरु त्यति बुझिसकेका छन् राजनीति। अहिले मदन भण्डारी फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, राजनीति त्यति बुझिसकेका छन् कि आज उनको आमामाथि उनकै बाबुले स्थापित गरेको सिद्धान्त जबजमा टेकेर एमालेको जग छ, जबजको जगमा एमालेको घर बन्यो, पक्की घर, तर त्यो पक्की घरमा विद्या भण्डारीले बास पाइनन् अहिले। हेर्नुहोस्, अनि संविधानले नचिनेको कुरा अब कुनै नेताले चिन्दाखेरि त्यो चाहिँ सदर हुन पर्ने। 70-72 वर्षको उमेरमा किताब बेच्दै मेची महाकाली गरेर करिब करिब 12 करोडको किताब बेचेर किताब बेचेको पैसा पनि सिधै राष्ट्रिय आविष्कार केन्द्रको खातामा जान्छ, बैंक एकाउन्टमा जान्छ भने। तर मैले बुझेको महावीर पुन तपाईँलाई भनौँ सत्य कुरा, मेरो छिमेकी पनि चितवनमा, हेर्नुहोस्, मेरो घर र उहाँको घर करिब करिब जोडेको परिस्थिति छ। उहाँको बहिनीले माला पढाएको साइन्स माया पुनले, हेर्नुहोस्, उहाँ अहिले पनि अविवाहितै हुनुहुन्छ। अनि महावीर पुन पनि त्यही स्कुल पनि पढाएको, त्यस पछाडि स्कलरसिपमा अमेरिका गएर तपाईँ हामीले हेरिहाल्यो म्यागासेसे, रोमन म्यागासेसे पुरस्कार प्राप्त गरेको। अमेरिकनहरू युरोपियनहरूको त्यो बुद्धि नभएर त्यो पुरस्कार दिया हो र भने के, उनले गाउँमा तार रहित इन्टरनेटको सेवा नेपालमा पहिलोचोटि विस्तार गरेको भएर देशले त चिनेन उनलाई, तर अन्तर्राष्ट्रिय हेर्नुहोस् विदेशले चिन्यो। त्यस पछाडि नेपालमै बस्छु र नेपालमै बसेर केही गर्छु भनेर आएको व्यक्ति हो। मैले आजसम्म महावीर पुनले राम्रो कपडा र अलिक गतिलो जुत्ता लगाएको देखाएको छैन। हेर्नुहोस्, होइन भने उहाँ दसैँ तिहारमा चितवन जानुहुन्छ, चितवन जाँदा पनि चप्पलमै हो, कटु र चप्पलमै हो, त्यही चस्मा हो, एउटा चाहिँ टोपी हुन्छ क्याप टोपी, त्यही टी सर्ट हो, त्यही कट्टु हो, त्यही चाहिँ चप्पल हो। हेर्नुहोस्, त्यसरी हिँड्ने मान्छे फेरि राष्ट्रिय आविष्कार केन्द्रको त्यो होल टिम पनि म चिन्छु। फेरि हेर्नुहोस्, होल टिम पनि क्या चिन्छु, त्यहाँ चार्टर एकाउन्टेन्टदेखि लिएर, चार्टर एकाउन्टेन्ट पनि नेपालको एक नम्बरको चार्टर एकाउन्टेन्टदेखि लिएर त्यहाँ सबै हुनुहुन्छ भने। र उनले आफ्नो त्यो चितवनकै जग्गा पनि दान दिइसकेका छन्। हेर्नुहोस्, उनीसँग अहिले बाँकी केही पनि छैन। तपाईँले नै जस्तो लाग्छ माननीय डाक्टर सुनिल शर्मालाई लिएर उहाँको आविष्कार केन्द्रमा जाँदाखेरि माननीय डाक्टर सुनिल शर्माले उहाँको छोरीलाई एमबिबिएससम्मको शिक्षा पढाइदिन्छु भनेको मैले त्यति सुनेको थिएँ, तपाईँकै मिडियामा जस्तो लाग्छ। हेर्नुहोस्, तपाईँले नै गर्नुभएको अन्तर्वार्ता होइन। अनि त्यस्तो मान्छेले उहाँको सुताइ कस्तो थियो भन्नुहोस् त, राष्ट्रिय आविष्कारभित्रभित्र, त्यो राष्ट्रिय आविष्कार केन्द्रभित्र उहाँको सुताइ भइमा हेर्नुहोस्, त्यो टेन्ट जस्तो हेर्नुहोस्। अनि लडाइँ त्यही हो भने खुवाइ त्यही हो, बाटोमा बसेर मकै चपाउँदै हिँड्ने हो। त्यो घाम चाहिँ फेरि चाहिँ तपाईँको हाम्रो डाक्टर साहबलाई गरियो, हेर्नुहोस्, घाममा हालियो होइन। यहाँ त उहाँले त त्यहाँ बची बची तर्की तर्की त्यो प्रश्नबाट तर्केरै हेर्नुहोस् है, त्यहाँ उहाँको अनुहार पनि हेर्नु न होइन, डाक्टर सुरेन्द्र केसीको त्यति बेला अनुहार पनि तर्केको अनुहार छ क्या हेर्नुहोस्। किन भन्दा डाक्टर साहब आफै पनि पहिला सरकारले बजेट दिएन भनेर महावीर पुन सडकमा खुट्टा सुन्निने गरी चिसो सडकमा बस्दाखेरि होइन, चाहिँ हप्तौँसम्म बस्दाखेरि डाक्टर सुरेन्द्र केसी आफै पनि त्यहाँ समर्थन गर्न जानुभएको। राष्ट्रपतिले राष्ट्रपति भइसके पछाडि राजनीतिमा फर्कन पाउँदैन भनेर कहाँ लेखेको छ? के लेख्नु पर्थ्यो त्यति बेला? हेर्नुहोस्, सेनाको परमाधिपति राजालाई चाहिँ दल खोलेर आऊ, दाना गरेर 2-4 हजार मान्छे बटुलेर चाहिँ तपाईँ सिरपेच लाउने चेष्टा नगर, निर्मल निवासबाट नागार्जुन लहट्न पर्ला भनेर यिनीहरूले भन्ने। आज त्यही सेनाको परमाधिपति भएको राष्ट्रपतिलाई चाहिँ सेनाको परमाधिपति भइसकेको कारणले गर्दाखेरि राजनीतिमा फर्कन हुँदैन भन्ने। एक थान विद्या भण्डारीसँग केपी शर्मा ओलीको मात्रै कुरा नगर्नु के। मैले त अहिले के देख्छु भन्दा नि एमाले भन्ने नै देख्दिनँ मैले अहिले। एक थान व्यक्तिसँग क्या, फेरि एक थान व्यक्तिसँग हेर्नु त थर्र काम नपरेको, प्रतिस्पर्धा गर्न आऊ ल, तिम्रो कस्तो जन्म छ, हामी पनि त चाहिँ तपाईँको चाहिँ यत्रो वर्ष तिमी त्यत्रो ग्याप भयो 7-8 वर्ष हामी त निरन्तर पार्टीमा खटिया छौँ, आऊ प्रतिस्पर्धा गर्न भनेर भन्न सक्दैन। अहिलेको नेतृत्व त अहिले किन सकेन भन्नुहोस् त? आन्तरिक ब्याकअप प्रचण्डहरूले समर्थन गरिरहेछन्, झलनाथ खनालहरू, माधव नेपालहरू सबैले समर्थन गरिरहेछन्। हेर्नुहोस्, बाह्य ब्याकअप चीनले विशिष्ट नेताको भूमिका दियो। हेर्नुहोस् उहाँलाई।
म रासोपाको प्रवक्ता त होइन, तर देशको सम्पूर्ण चाहिँ नीतिहरूको राजा भनेको राजनीति हो। एक थान रवि र एउटा रासोपा भन्ने पार्टी देखेर उहाँहरूको खुट्टा लग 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 कामेको, भ्रष्टाचारी भन्ने बित्तिकै पुरानालाई के पर्दो रहेछ भने हामीलाई गाली गर्यो भन्ने पर्दो रहेछ। राम्रो मान्छे जति रासोपामा भनेर कुरा आउने बित्तिकै अथवा राम्रो मान्छे देख्ने बित्तिकै त्यो रासोपा नजिक हो भनेर भन्ने रहेछ उनीहरू फेरि। हेर्नुहोस्, सरकारले त्यत्रो राष्ट्रिय आविष्कार केन्द्रलाई समेत बजेट छुट्याउनुको निम्ति कन्जुसाइ गर्यो। आज किताब बेचेर हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्र त छँदैछ, वीरगञ्जको कृषि औजार कारखाना पनि अहिले उनले ड्रास्टिक चेन्ज गरिदिइसके र उनले त्यहाँ अहिले नेपाली उत्पादन नेपाली कृषकलाई बेचिरहेछन्। हेर्नुहोस्, अब यो काम हामीले रिजल्टमा देखाएका छौँ, सन्दुक रुइतको काम रिजल्टमा देखाएका छौँ। नेपालमा ठुलो स्केलमा निर्यात हुने भनेको अहिले आँखाको लेन्स हो, जुन संसारका मुलुकहरूमा पुग्छ। वार्षिक 5 लाखदेखि 8-10 लाख थानसम्म आँखाको लेन्स चाहिँ विदेश चाहिँ निर्यात हुन्छ। कुलमान घिसिङ राष्ट्रिय राजनीतिमा आउने त त्यो पक्का पक्की नै भइ नै सक्यो। अबको आशा रवि र रासोपा भन्ने परिसकेको छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीको चोचो मोचो मिलिन्झाल होइन चाहिँ यो गठबन्धन ढल्ने सम्भावना देखिँदैन। सांसद हुनुको गरिमा नै यिनीहरूले सिद्ध्याए के। अब युवा पुस्तालाई पनि सांसद हत्तेरीका बेकार छ भन्ने ठाउँमा पुगिसक्यो के। नेपाली नागरिकहरू बेचिन पर्ने, बागबजारको खसी बाख्रा चाहिँ तपाईँको चाहिँ छामेर बेचा जस्तो देश हेरेर बेचिन पर्ने, अनुहार हेरेर कुन देश दुबई कतार रेट 30 देखि 50 हजार। हेर्नुहोस्, कुन देश युरोप 3 देखि 5 लाख, अमेरिका हो त्यसो भने 12 देखि 15 लाख, यस्तो नै हुन्छ। अनि यसरी बेचिँदाखेरि नयाँ विकल्प दिन्छु भनेर आएको दलको सांसदहरू अनि ठुलो ठुलो हेरेर बसिदिनु पर्ने हो। त्यही यो जनताको आवाज हो, जनताको आवाज बोल्न छोड्न हुँदैन। पऱ्यो भने 84को निर्वाचनै सम्भव भए पनि संसद अवरोध हुनुपर्छ। रेकर्डै रहोस् न, के भन्छ, के फरक जान्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब रासोपाको यहाँ प्रवक्ता त होइन, तर रासोपासँग सम्बन्धित विषयवस्तुलाई नजिकबाट निहाल्नुहुन्छ र जानकारी पनि लिनुहुन्छ। संसदमा एउटा विषय नेपाली काङ्ग्रेसका एकजना मान्यले उठाउनुभयो कि डाक्टर सन्दुक रुइत, भगवान कोइराला, कुलमान घिसिङ र सुशीला कार्की उहाँहरू रासोपामा प्रवेश गरेको यो कुराहरू आयो भन्ने कोणबाट उहाँले आवाज उठाउनुभयो। संसदमा बोलिने विषय रेकर्डमा रहन्छ, मान्यले उठाउने विषय यत्तिकै हावा नचली पात हल्लेको होइन होला। खास के हो वास्तविकता?
अब हेर्नुहोस्, तपाईँले पृष्ठभूमिमा भन्नुभयो होइन, म रासोपाको प्रवक्ता त होइन, तर रासोपाभित्र भएका धेरै कुराहरू मलाई थाहा चाहिँ हुन्छ। हेर्नुहोस्, किन भन्दा म रासोपाका शीर्ष नेताहरूसँग किप इन टचमा हुन्छु। हेर्नुहोस्, यो चाहिँ सत्य नै कुरा हो। त्यति मात्रै होइन, मैले अरू अरू चाहिँ तपाईँको चाहिँ समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग सम्पर्क गर्नुहोस् भनेर पनि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नाम चाहिँ तपाईँको दिने काम समेत गरिरहेको पनि हुन्छु, नाम नम्बर दिने काम पनि गरिरहेको हुन्छु। तर यो विषय चाहिँ आज जसरी सङ्घीय संसदमा उठ्यो कि आजसम्म कुनै पनि पार्टीमा लागेको र पार्टीको झन्डा बोकेर हिँडेको नदेखिएको, देशले सम्मान गर्न पर्ने एउटा सम्मानित व्यक्तित्वहरूको सन्दर्भमा हेर्नुहोस्, अब सोसियल मिडियातिर अब अहिले चाहिँ विभिन्न किसिमका अनर्गल प्रचार पनि हुन्छन् हुन चाहिँ। हेर्नुहोस् कि फलानु चाहिँ तपाईँको व्यक्ति फलानु पार्टीसँग सम्बन्धित, फलानु फलानु पार्टीसँग सम्बन्धित भनेर चाहिँ त्यस्ता प्रचारहरू पनि गरिदिन्छन्, कपोलकल्पित र भ्रामक कुराहरू पनि गर्छन्। तर मलाई जहाँसम्म लाग्छ कि सुशीला कार्की, पूर्व चाहिँ प्रधान न्यायाधीश डाक्टर सुन्दुक रुइत, भगवान कोइराला लगायतका समाजमा आफ्नो क्षेत्रमा एउटा अब्बल दर्जाको हैसियत कायम गर्न चाहिँ सकेका र त्यो चाहिँ छविलाई बचाएर पनि राखेको पात्रहरू हो। अब उहाँहरूले मुखै खोलेर कहीँ कतै पनि कुनै पार्टीसँग चाहिँ हामी सम्बन्धित छौँ भनेर भनेको मैले सुनेको छैन। हेर्नुहोस्, तर त्यो नभन्दा नभन्दै पनि कतिपयको चाहिँ फलानु पार्टी चाहिँ अलिकति होइन अरू पार्टीभन्दा भन्ने त हुन्छ फेरि। हेर्नुहोस्, तर विषय त्यसरी उठ्यो।
हजुर।
हेर्नुहोस्, उहाँले त्यो कुरा कहाँ सुन्नुभयो, कुन सोसियल मिडिया हेर्नुभयो, कसले भनेको सुन्नुभयो, तर मेरो जानकारीमा आएसम्म उहाँहरू खुलेर नै यो विषयमा नबोलेको कारणले गर्दा हामीले यो विषयमा योभन्दा बढी टिका टिप्पणी गर्न मिल्दैन र हुँदैन पनि। तर कतै न कतै कुनै न कुनै पार्टीप्रति चाहिँ नागरिक भइसके पछाडि राजनीतिमा चासो हुनु त्यो स्वाभाविक कुरा हो। किन भन्दा देशको सम्पूर्ण चाहिँ नीतिहरूको राजा भनेको राजनीति हो। हेर्नुहोस्, र राजनीतिमा त्यो राजनीतिबाट बेखबर हुने, राजनीतिमा चासै नहुने भन्ने कुरा त्यो देशको नागरिकै हुन सक्दैन। हेर्नुहोस्, त्यो त हुन्छ हुन्छ, त्यो त मतदानकै दिन पनि थाहा भइहाल्छ कि को कतापट्टि भन्ने कुरा त। तर यति भनिरहँदा पनि म चाहिँ प्रश्न के भन्न सक्छु भन्दा उहाँहरूकै मुखबाट, उहाँहरूको मुख मेरो कान भएर चाहिँ मिडिया मार्फत अथवा चाहिँ कुनै कार्यक्रममा उहाँहरूले बोलेको कुरा मैले सुनेको छैन। तर यो विषय किन उठ्यो सङ्घीय संसदमा, उहाँहरू किन आतङ्कित हुनुभएको छ रासोपाप्रति, होइन? एउटा एक थान रवि र एउटा रासोपा भन्ने पार्टी देखेर उहाँहरूको खुट्टा लग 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 कामेको हेर्नुहोस्, देख्दाखेरि चाहिँ हामी आफै अचम्मित भइरहेछौँ क्या। अनि अर्को कुरा उहाँहरू के भन्नुहुन्छ भने अझै चाहिँ तपाईँको इन्ट्रेस्टिङ कुरा चाहिँ सङ्घीय संसदमा नयाँ आएका दलका सांसदहरूले भ्रष्टाचारी भन्छन्, अनि पुराना सांसदहरू के भन्छन् भन्दा हामीलाई गाली गर्यो भन्छन्। फेरि हेर्नु त, भ्रष्टाचारी भन्ने बित्तिकै पुरानालाई के पर्दो रहेछ भने हामीलाई गाली गर्यो भन्ने पर्दो रहेछ। अनि नगरायो भए त कसरी चाहिँ पर्यो त उहाँहरूलाई? हेर्नुहोस्, अनि राम्रो मान्छे जति रासोपामा भनेर कुरा आउने बित्तिकै अथवा राम्रो मान्छे देख्ने बित्तिकै त्यो रासोपा नजिक हो भनेर भन्ने रहेछ उनीहरू। फेरि हेर्नुहोस्, समाजका राम्रो मान्छे देख्यो त्यो रासोपा नजिक हो भनिदिने। सङ्घीय संसदमा सांसदहरूले भ्रष्टाचारी हेर्नुहोस् तपाईँको चाहिँ मानव तस्कर भन्यो भने हामीलाई गाली गर्यो भनेर चाहिँ तपाईँको उहाँहरू खनिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूलाई वनको बाघले खाओस् नखाओस् मनको बाघले खाइरहेछ। हेर्नुहोस्, यो मनको बाघले खाँदै जाँदाखेरि हेर्नुहोस् अन्तत्वगत्वा त्यसले भनेको चाहिँ उहाँहरूको राजनीतिक जीवन समाप्त गर्छ। हेर्नुहोस्, पार्टी जीवन पनि समाप्त हुन्छ, राजनीतिक जीवन पनि समाप्त हुन्छ। यसरी उहाँहरू आतङ्कित हुनुपर्ने आवश्यकै छैन। र समाजका लब्ध प्रतिष्ठित अरू पनि व्यक्तिहरू छन्, अनि खुलेरै गएर रासोपाकै समर्थन गर्दा पनि के फरक चाहिँ पर्छ त भने क्या फेरि।
होइन, अनि अब जस्तो त्यहाँ जुन हिसाबले त्यहाँ मान्यले कुरा उठाउनु भयो, यी जो व्यक्तिहरूको विषयमा चर्चा भयो, प्रधान न्यायाधीश सुशीला कार्की अब के हो कसो थाहा छैन, कुलमान घिसिङ उहाँ प्रष्ट आइसक्नु भएको छ, राजनीतिमा आउने होमिनी नै प्रष्ट छ। उहाँले त युथ पार्लियामेन्टमा गएर अब तिमीहरूले देश सम्हाल्नुपर्छ भन्ने खालको पनि त्यहाँ अभिव्यक्ति दिनुभयो। ग्लोबल युथ पार्लियामेन्टमा गएर 165 युवा सांसदहरूलाई शपथ पनि उहाँले खुवाउन अग्रसर हुनुभयो। डाक्टर सन्दुक रुइतको केही वर्ष अगाडि इभन वरिष्ठ कलाकार हरिवंश आचार्य समेतले अबको राष्ट्रपति उहाँलाई उठाउँ भन्दा उहाँले म राजनीतिका लागि होइन भनेर राजनीतिबाट टाढा आफूलाई राख्न खोज्नुभएको देखियो। भगवान कोइरालाको पनि यताउता के हो क्लियर भएको छैन आजको दिनमा। त्यो हुँदा यहाँभित्र एउटै व्यक्ति कुलमान घिसिङको मात्र कुरा भयो। कुलमान घिसिङको हकमा चाहिँ उहाँ त्यो पार्लियामेन्टमा जाने, त्यो चाहिँ युथहरूसँग सहभागी हुने, यी घटनाक्रमले उहाँको आकर्षण युथ अथवा युवासँग सम्बन्धित राजनीतिक दलप्रति भएको रूपमा बुझ्न सकिन्छ कि सकिँदैन?
अब हेर्नुहोस्, त्यो त प्रश्न के छ भने कुलमान घिसिङ एउटा सफल व्यवस्थापक, हेर्नुहोस्, उनले नेपाल विद्युत प्राधिकरणलाई त त्यत्रो चाहिँ डुबेको प्राधिकरणलाई नाफामा ल्याएर अन्धकार मुलुकलाई चाहिँ झललल चाहिँ तपाईँको चाहिँ बत्ती बालेर चाहिँ त्यो उज्यालो दिन सफल भए। त्यस कारणले गर्दाखेरि उनको परीक्षण नेपाल विद्युत प्राधिकरणमा भइसकेको छ, उनी सफल व्यवस्थापक भनेको हेर्नुहोस्। त्यस कारणले गर्दा अब उनको नेपालकै सिङ्गो मुलुककै व्यवस्थापन गर्न सक्ने व्यवस्थापकको रूपमा नेपाली जनताले हेर्न चाहेको छ उनलाई। हेर्नुहोस्, त्यो कुशल, त्यो काम गर्ने त्यो क्षमतालाई देखेर हेर्नुहोस्, त्यो टिममा बसेर काम गर्न सक्ने। र यहाँ नाम लिएकाहरू अरू पनि कसैलाई पनि मलाई जहाँसम्म लाग्छ कि यी पुराना दलहरूबाट नै यो मुलुकले चाहिँ तपाईँको चाहिँ मुक्तिको सास फेर्न पाउँछ। नेपाली जनताले भने जस्तो सोचे जस्तो परिवेश निर्माण हुन्छ भन्नेमा चाहिँ यी माननीयज्यूले भनेका नाम लिएका व्यक्तिहरू कसैलाई पनि विश्वास छैन। यो चाहिँ विभिन्न मञ्चमा तपाईँ हामीले पनि सुनेका छौँ। सन्दुक रुइतकै पनि एउटा मञ्चमा मैले सुनेको थिएँ, कुलमान घिसिङ, सन्दुक रुइत, यतापट्टि महावीर पुन राखेर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ एउटा सार्वजनिक कार्यक्रम थियो, त्यहाँ उनले त्यति बेला प्रश्न भनेका छन्, हेर्नुहोस् कि हाम्रा नेताहरूले जुन ढङ्गले गर्न पर्ने थियो त्यो ढङ्गले गर्न सकेनन्, होइन भने यो मुलुक बन्नै नसक्ने मुलुक हुँदै होइन भनेर उनले त्यति बेलै भनेका छन्। हेर्नुहोस्, अब महावीर पुनको कुरा पटक पटक सोसल मिडियामा आइरहेको हुन्छ, स्ट्याटसमा आइरहेको हुन्छ। हेर्नुहोस्, सरकारप्रतिको कति ठुलो असन्तुष्टि छ उनीमा कि सरकारले त्यत्रो राष्ट्रिय आविष्कार केन्द्रलाई समेत बजेट छुट्याउनुको निम्ति कन्जुसाइ गर्यो। आज किताब बेचेर हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्र त छँदैछ, वीरगञ्जको कृषि औजार कारखाना पनि अहिले उनले ड्रास्टिक चेन्ज गरिदिइसके र उनले त्यहाँ अहिले नेपाली उत्पादन नेपाली कृषकलाई बेचिरहेछन्। हेर्नुहोस्, अब यो काम हामीले रिजल्टमा देखाएका छौँ, सन्दुक रुइतको काम रिजल्टमा देखाएका छौँ। नेपालमा ठुलो स्केलमा निर्यात हुने भनेको अहिले आँखाको लेन्स हो, जुन संसारका मुलुकहरूमा पुग्छ। वार्षिक 5 लाखदेखि 8-10 लाख थानसम्म आँखाको लेन्स चाहिँ विदेश चाहिँ निर्यात हुन्छ। हामी कृषि प्रधान देश भन्छौँ, धान चामल आयात गर्छौँ, तरकारी आयात गर्छौँ, त्यो पनि अरबौँको। हेर्नुहोस्, तर यो चाहिँ प्रविधि र यो चिकित्सकीय क्षेत्रमा चाहिँ हामीले मारेको फड्को हेर्ने हो भने फेरि चाहिँ सन्दुक रुइतलाई हामीले सम्झिनै पर्छ। हेर्नुहोस्, त्यो क्षमता उनले नेपाली डाक्टर भएर विश्व सामु प्रदर्शन गरे। हेर्नुहोस्, अब सुशीला कार्कीको सन्दर्भमा पनि उनी पहिलो चाहिँ महिला प्रधान न्यायाधीश र कुनै पनि काम कारबाहीमा आजसम्म चाहिँ दाग लागेको देखिएको छैन र उनले पनि सार्वजनिक मञ्चमा यी नेताहरूको चाहिँ तपाईँको चाहिँ यो राजनीति गर्ने व्यवस्थापकीय क्षमतादेखि लिएर अरू सबै चाहिँ तपाईँको चाहिँ कुराको उनले खुलेरै विरोध गरिरहनु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यही भएको कारणले गर्दाखेरि अब कसैले त्यो जोडेर हालिदियो होला, हालिदिइसके पछाडि अब त कसैले त्यो लेखिदियो होला। हेर्नुहोस्, अहिले त चाहिँ तपाईँको चाहिँ सोसियल मिडियाको पनि भर पर्ने ठाउँ छैन, होइन? कतिपय सोसियल मिडियाहरू दर्तै गरेका हुँदैन रहेछ, अनि त्यसपछि जे पाए त्यो लेखिदिने। हेर्नुहोस्, बोलेको एउटा हुन्छ, भित्र एउटा कन्टेन्ट हुन्छ, चाहिँ तपाईँको चाहिँ बाहिर अर्को टाइटल हालेर चाहिँ प्रसारण गरिदिने, त्यस्तो पनि देखाएको छौँ हामीले। त्यस कारणले गर्दाखेरि अब यो कुरामा चाहिँ कुलमान घिसिङ राष्ट्रिय राजनीतिमा आउने त त्यो पक्का पक्की नै भइ नै सक्यो। तर उनले जति पनि चाहिँ मध्यपूर्वका मुलुकहरू अहिले घुमेर आए, होइन, गल्फ कन्ट्रीहरू घुमेर आए, घुम्दाखेरि अधिकांश कार्यक्रम रासोपाको ब्यानरमा छ। तपाईँले पछाडिपट्टि ब्यानर हेर्नुहोस्, सबै कार्यक्रमहरू रासोपाका प्रवासमा रहेका कमिटीले गरिदिएको छ। हेर्नुहोस्, अब यो हुँदाखेरि अब कति चाहिँ तपाईँको चाहिँ दोकान थाप्ने, होइन, राजनीतिक दोकानहरू कति भए पुग्ने कति भए नपुग्ने, 100 भन्दा बढी त निर्वाचन आयोगको रेकर्डले देखाइसकेको छ, होइन, राष्ट्रिय दलै 7-8 वटा छ। हेर्नुहोस्, त्यस पछाडिका अरू दलहरू पनि छँदैछन्। अब पुरानोभन्दा फरक भनेर आएको र फरक काम पनि गरेर देखाएको सङ्घीय संसदमा एउटा प्रतिनिधित्वको हिसाबले चाहिँ जनताको आवाज बुलन्द गरेको भनेको अहिले रासोपाले हो। त्यस कारणले म के देख्छु भन्दा जति पनि समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू अब राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने अथवा जोडिने जमर्को गर्नुहुन्छ, उहाँहरूसँग एउटा मात्रै विकल्प बाँकी छ, त्यो भनेको रासोपा। हेर्नुहोस्, र आम नेपाली नागरिक पनि अहिले के परिसकेको छ भन्दा अबको आशा रवि र रासोपा भन्ने परिसकेको छ। अब त्यही ठाउँ क्रिएट गर्न सकिन्छ। रवि लामिछानेज्यूले मैसँग भेट्दाखेरि, होइन, मैले त्यति बेला प्रश्न उठाएको थिएँ कि बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल लगायतको चाहिँ तपाईँको चाहिँ प्रसङ्ग उठ्दाखेरि उहाँले मैले के त्याग्नुपर्छ, म त्याग्न तयार छु। हेर्नुहोस्, मैले त्याग्न बाँकी के छ र, होइन? त्यसो गर्दा मैले के त्याग्नुपर्छ त्याग्न तयार छु, तर हामी मिल्नुको अर्को विकल्प छैन। हामी नै जुध्यौँ भने भाइ फुटे गोबर लुटे भन्ने हुन्छ। त्यो हुँदाखेरि फेरि पनि जिनो मतले यिनै पुराना दलले जित्छन्। अब यही परिवेश हेर्दाखेरि त उहाँहरूको केमिस्ट्री मिलेको यो हेर्दाखेरि त 84को निर्वाचनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसै गठबन्धन गरे भने पनि अचम्म नमान्दा हुन्छ अहिलेको यो केमिस्ट्री हेर्दाखेरि, होइन? जुन ढङ्गले चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ, नेपाली काङ्ग्रेसैभित्र पनि कतिपय नेताहरू असन्तुष्ट छन्, एमाले भित्रै पनि नेताहरू असन्तुष्ट छन्। तर हुँदा हुँदै पनि शेरबहादुर देउवा र केपी शर्मा ओलीको चोचो मोचो मिलिन्झाल होइन चाहिँ यो गठबन्धन ढल्ने सम्भावना देखिँदैन। हेर्नुहोस्, अब कुन दिन उहाँहरूको बिचमा चाहिँ फाटो आउँछ। आजै नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक छ क्या हो, मन्त्री सहितको होइन, सरकारको काम कारबाहीको विषय पनि उठ्ने होला। उता विश्वप्रकाशहरू होइन कुलिङ पिरियडको सन्दर्भमा, यो भूमि विधेयकको सन्दर्भमा होइन उहाँहरूले चाहिँ तपाईँको चाहिँ फरक मत राखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यसरी फाटो ल्यायो भने त फरक कुरा होइन भने चाहिँ 84को निर्वाचनसम्म चाहिँ काङ्ग्रेस र एमालेकै गठबन्धन हुने सम्भावना नै छ। त्यो हुँदाखेरि अनि नयाँहरू चाहिँ फुट्ने त फेरि अनि कति दोकान राख्ने, हेर्नुहोस् कतिवटा सटर खोल्ने, राजनीतिक दोकान कति चाहियो, हेर्नुहोस् कतिवटा सटर खोल्ने। अनि एउटै जनता छ, त्यही नेपाली नागरिकले कुलमानलाई नि मन पराउँछ, रविलाई नि मन पराउँछ, बालेनलाई नि मन पराउँछ, हर्कलाई नि मन पराउँछ, गोपी हमाललाई नि मन पराउँछ। जस्तो म भनौँ न होइन, सिम्बोलिक रूपमा म भनौँ, अब यी पाँचैजनाले फरक फरक दोकान खोल्यो भने म कतातिर जाने? हेर्नुहोस्, दोधार परियो नि। काम हेर्छु कुन चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ बगरलाई डलर बनाइसके, अब त्योभन्दा के हेर्न बाँकी छ र? हेर्नुहोस् त, ढुङ्गै ढुङ्गा भएको बगरलाई डलर बनाइसके हर्क साम्पाङले। हेर्नुहोस्, त्यो श्रम संस्कृति पार्कमा विदेशहरू पनि घुम्न आउँदा रहेछन्, डलर चाहिँ तपाईँको चाहिँ त्यहाँ आइहाल्छ। हेर्नुहोस्, त्यो तपाईँको चाहिँ अरू पाइपका पानीका कुराहरू त छँदैछ, त्यो लगायतका बाटो निर्माणका चाहिँ त्यो नालाहरू बनाएका कुराहरू होइन, सोमबारलाई सुधारबार भनेर, शुक्रबारलाई सुधारबार भनेर ड्रग्समा एडिक्सनमा फँसेकाहरूलाई सुधारेका कुराहरू, अब यो सबै कति चाहिँ तपाईँको भन्नु। त्यस कारण मैले त पटक पटक भनेको छु कि हर्क साम्पाङ नेपालको लिक्वान यु नै हो, जसले बगरलाई डलरमा परिणत गर्यो। धराने जनताले ढुङ्गा दिएका थिए, ढुङ्गाको बगर, हर्क साम्पाङले त्यसलाई डलर बनाइदिए। योभन्दा चाहिँ के छ उदाहरण राम्रो? बालेन शाहले जुन ढङ्गले विकास गरेका छन्, जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा नयाँपन काठमाडौँ महानगरपालिकामा ठ्याक्कै चाहिँ नयाँपन आइसकेको छ। हेर्नुहोस्, फल्चादेखि लिएर अनेक कुराहरू, बाटो विस्तारका कुराहरू आइरहेका छ। भनिसके पछाडि अब कसरी चाहिँ कसलाई छान्ने, आम जनता चाहिँ तपाईँको चाहिँ दोधारमा पर्छ। त्यस कारणले गर्दा उहाँहरूले जनतालाई दोधार पार्ने काम गर्न भएन, जनतालाई विभाजित हुने काम गर्न भएन। अहिले केही मानिस केही चाहिँ होलान् होइन भने अधिकांश जो युवा पुस्ता छ र रासोपाको समर्थक छन्, उनीहरूले बालेनलाई नि मन पराएका छन्, हर्क साम्पाङलाई नि मन पराएका छन्, कुलमान घिसिङलाई नि मन पराएका छन्, गोपी हमाललाई नि मन पराएका छन्, सागर ढकालहरूलाई नि मन पराएका छन्। भनिसके पछाडि अब हामीलाई कन्फ्युजनमा त हाल्नु भएन नि उहाँहरूले। त्यस कारणले गर्दा यसको कुनै विकल्प छैन। कुलमान घिसिङले कुन ठाउँमा बसेर काम गर्ने होइन, त्यो ठाउँ रोज्न पर्यो। रोजेर अहिलेदेखि नै ढिला नगरिकन नयाँ बनाउने होइन कि भएकै नयाँमा समाहित हुनेतिर लाग्नुपर्छ। म सम्भावना त्यही नै देख्छु।
अब त्यो उहाँहरूको विचार पनि आगामी दिनमा। अघि यहाँले जुन महावीर पुनको कुरा गर्नुभयो, पुस्तक बेचेर कारखानामा रकम गर्दै गरेको, तर त्यो त नौटङ्की हो, ठगी हो भनेर केही पत्रकार लगाइरहेछन्।
अब व्यक्ति विशेष नजाउँ होला जस्तो लाग्छ मलाई। हेर्नुहोस्, तर मैले बुझेको महावीर पुन तपाईँलाई भनौँ सत्य कुरा, मेरो छिमेकी पनि चितवनमा, हेर्नुहोस् मेरो घर र उहाँको घर करिब करिब जोडेको परिस्थिति छ। उहाँको बहिनीले माला पढाएको साइन्स माया पुनले, हेर्नुहोस् उहाँ अहिले पनि अविवाहितै हुनुहुन्छ। अनि महावीर पुन पनि त्यही स्कुल पनि पढाएको, त्यस पछाडि स्कलरसिपमा अमेरिका गएर तपाईँ हामीले हेरिहाल्यो म्यागासेसे, रोमन म्यागासेसे पुरस्कार प्राप्त गरेको। अमेरिकनहरू युरोपियनहरूको त्यो बुद्धि नभएर त्यो पुरस्कार दिया हो र भने के, उनले गाउँमा तार रहित इन्टरनेटको सेवा नेपालमा पहिलोचोटि विस्तार गरेको भएर देशले त चिनेन उनलाई, तर अन्तर्राष्ट्रिय हेर्नुहोस् विदेशले चिन्यो। त्यस पछाडि नेपालमै बस्छु र नेपालमै बसेर केही गर्छु भनेर आएको व्यक्ति हो। मैले आजसम्म महावीर पुनले राम्रो कपडा र अलिक गतिलो जुत्ता लगाएको देखाएको छैन। हेर्नुहोस्, होइन भने उहाँ दसैँ तिहारमा चितवन जानुहुन्छ, चितवन जाँदा पनि चप्पलमै हो, कटुरो चप्पलमै हो, त्यही चस्मा हो, एउटा चाहिँ टोपी हुन्छ क्याप टोपी, त्यही टी सर्ट हो, त्यही कट्टु हो, त्यही चाहिँ चप्पल हो। हेर्नुहोस्, त्यसरी हिँड्ने मान्छे फेरि राष्ट्रिय आविष्कार केन्द्रको त्यो होल टिम पनि म चिन्छु फेरि। हेर्नुहोस्, होल टिम पनि क्या चिन्छु, त्यहाँ चार्टर एकाउन्टेन्टदेखि लिएर, चार्टर एकाउन्टेन्ट पनि नेपालको एक नम्बरको चार्टर एकाउन्टेन्टदेखि लिएर त्यहाँ सबै हुनुहुन्छ भने र उनले आफ्नो त्यो चितवनकै जग्गा पनि दान दिइसकेका छन्। हेर्नुहोस्, उनीसँग अहिले बाँकी केही पनि छैन। तपाईँले नै जस्तो लाग्छ माननीय डाक्टर सुनिल शर्मालाई लिएर उहाँको आविष्कार केन्द्रमा जाँदाखेरि माननीय डाक्टर सुनिल शर्माले उहाँको छोरीलाई एमबिबिएससम्मको शिक्षा पढाइदिन्छु भनेको मैले त्यति सुनेको थिएँ, तपाईँकै मिडियामा जस्तो लाग्छ। हेर्नुहोस्, तपाईँले नै गर्नुभएको अन्तर्वार्ता होइन। अनि त्यस्तो मान्छेले उहाँको सुताइ कस्तो थियो भन्नुहोस् त, राष्ट्रिय आविष्कारभित्रभित्र त्यो राष्ट्रिय आविष्कार केन्द्रभित्र उहाँको सुताइ भइमा हेर्नुहोस्, त्यो टेन्ट जस्तो हेर्नुहोस्। अनि लडाइँ त्यही हो भने खै त्यही हो, बाटोमा बसेर मकै चपाउँदै हिँड्ने हो। हेर्नुहोस्, अनि 70-72 वर्षको उमेरमा किताब बेच्दै मेची महाकाली गरेर करिब करिब 12 करोडको किताब बेचेर किताब बेचेको पैसा पनि सिधै राष्ट्रिय आविष्कार केन्द्रको खातामा जान्छ, बैंक एकाउन्टमा जान्छ भने त्यो घाम चाहिँ फेरि चाहिँ तपाईँको हाम्रो डाक्टर साहबलाई गरियो, हेर्नुहोस्, घाममा हालियो होइन। यहाँ त उहाँले त त्यहाँ बची बची तर्की तर्की त्यो प्रश्नबाट तर्केर हेर्नुहोस् है, त्यहाँ उहाँको अनुहार पनि हेर्नु न होइन, डाक्टर सुरेन्द्र केसीको त्यति बेला अनुहार पनि तर्केको अनुहार छ क्या। हेर्नुहोस्, किन भन्दा डाक्टर साहब आफै पनि पहिला सरकारले बजेट दिएन भनेर महावीर पुन सडकमा खुट्टा सुन्निने गरी चिसो सडकमा बस्दाखेरि होइन, त्यो हप्तौँसम्म बस्दाखेरि डाक्टर सुरेन्द्र केसी आफै पनि त्यहाँ समर्थन गर्न जानुभएको। अनि कहीँ कतै आजसम्म चाहिँ यो महावीर पुनको सन्दर्भमा कालो दाग लागेको, दायाँ बायाँ गरेको भन्ने सुन्या छैन, लामो हात गरेको सुन्या छैन। अब त्यति साधारण मान्छेलाई होइन त्यो तपाईँको चाहिँ विवादमा ल्याउनु होइन, त्यो ढङ्गको शब्द प्रयोग गर्नुमा चाहिँ मैले पनि त्यो अन्तर्वार्ता सुनेँ, सुन्दाखेरि पनि चाहिँ मेरो पनि मन चाहिँ खल्लो भयो, खिन्न भयो म पनि हेर्नुहोस्। तर फेरि अब त्यो प्रहार चाहिँ डाक्टर सुरेन्द्र केसीमाथि चाहिँ प्रहार भएको देख्दा चाहिँ म फेरि अचम्मित भएँ। हेर्नुहोस्,
अब त्यो विषयमा व्यक्तिगत रह्यो, त्यतापट्टि हामी नजानु पर्यो र राष्ट्रिय राजनीतिमै तर्फ हेर्दाखेरि चाहिँ यो प्रसङ्ग उठिहालेको भएर मात्रै त्यहाँ एकजना मान्यले हालै सभामुखको भूमिका निर्वाह गर्नुभयो, तर परिस्थिति के भइदियो उहाँले पढ्न पनि जान्नु भएन, उहाँलाई त्यो सम्भवतः केही जानकारी थिएन पनि होला। अर्का नेपाल सरकारकै सञ्चार मन्त्री सम्माननीय प्रधानमन्त्री आएर नमस्कार गरिराख्दाखेरि पनि उहाँ घुरिराख्नु भएको दृश्य पनि देखियो। सँगै प्रधानमन्त्री बोल्दै गर्दा त्यो समग्र सिटहरू लगभग खाली खाली जस्ता दृश्यहरू पनि देखिए। कतिपय परिस्थिति त यस्तो आउँछ कि विधेयक पारित गर्नु पर्यो, सांसदहरू हुँदैनन्, सुरुवातमा चाहिँ फेरि सबै जाने र हाजिर गर्ने परिस्थिति पनि हुन्छ। 2 महिना पुग्यो त्यो रासोपा र राप्रपाले त्यही संसदबाट केही आवाजहरू सम्बोधन हुनु पर्यो भनेर आवाजहरू उठाएका। त्यसरी उनीहरूलाई पेल्दै पेल्दै अनि यसरी दृश्यहरू नग्न रूपमा देखाउँदै देखाउँदै त्यो संसद किन चलाइराख्नु पर्यो होला?
अब हेर्नुहोस्, यो चाहिँ बडो गम्भीर कुरा हो। हेर्नुहोस् कि जनताले त्यत्रो अमूल्य मत दिएर हाम्रो प्रतिनिधित्व सङ्घीय संसदमा गएर गर्छ यो मान्छेले र हाम्रा चाहिँ मागहरू एजेन्डाहरू सरकारमा प्रस्तुत गर्छ भनेर चाहिँ जनताले प्रतिनिधित्व गरेर पठाएको। हेर्नुहोस्, तर हिजो जो सभामुखको भूमिका निर्वाह गर्न पर्ने भयो कि नेकपा एमालेको समानुपातिक सांसद हो उहाँ, अमृता कुमारी अग्रहरी, अमृता देवी जस्तो लाग्छ, अमृता देवी अग्रहरी। अब उहाँको चाहिँ अलिकति नेपाली त्यो चाहिँ शब्द उच्चारण गर्नको निमित्त अलिक समस्या छ उहाँलाई होइन, तराईको छोरी हो, त्यस कारणले गर्दाखेरि भाषामा अलिकति चाहिँ उच्चारणमा समस्या छ। हेर्नुहोस्, र उहाँको शैली पनि अलिक आक्रामकै छ फेरि। हेर्नु, मसँग पनि एउटा अन्तर्वार्ता परेको थियो टेलिभिजनमा होइन, दुईजना पर्दाखेरि त्यति बेला पनि त्यो भाषै उहाँको चाहिँ आक्रामक रहेछ क्या, बोली पनि त्यही ढङ्गको होइन। 5-6 वर्ष अगाडिको कुरा हो यो, नागरिकताको विषयमा चाहिँ प्रसङ्ग उठ्दाखेरि त्यति बेला परेको थियो उहाँको। त्यति बेला उहाँ चाहिँ राजेन्द्र महतोको दलमा हुनुहुन्थ्यो। राजेन्द्र महतोको दल छोडेर उहाँ चाहिँ एमालेमा आउने बित्तिकै र बालकोटमा गएर बा भन्ने बित्तिकै समानुपातिको पहिलो नम्बरमा परेको उहाँ महिलाबाट। हेर्नुहोस्, त्यसरी चाहिँ भएको। तर अब चाहिँ भाषामा समस्या हुन्छ होइन, चाहिँ पहाडतिर छुट्टै भाषा हुन्छ, पश्चिमतिर छुट्टै भाषा हुन्छ, उच्चारण गर्न समस्या हुन्छ। त्यति मात्र होइन, बोलिने शब्द पनि तपाईँ हामीले बोलिने शब्द अर्को ठाउँमा त्यो अश्लील हुने रहेछ, हेर्नुहोस् है, अनि अर्को ठाउँमा त्यो श्लील भएको कुरा हामीलाई फेरि अश्लील लाग्ने पनि रहेछ, हेर्नुहोस्, त्यस्तो पनि हुने रहेछ।
हजुर।
तर अब यो चाहिँ भन्दा पनि हामीले कमसेकम उहाँ भनेको पटक पटक मान्य भएको चाहिँ माननीय हो, अमिता देवी अग्रहरी भनेको। हेर्नुहोस्, अब त्यो तहको माननीयले कमसेकम भोलि सभामुख नहुँदाखेरि अथवा सभामुख चाहिँ तपाईँको चाहिँ ब्रेकमा जाँदाखेरि होइन, त्यो भूमिका निर्वाह गर्न पर्दाखेरि के के गर्नुपर्छ भन्ने सम्मको पनि हेक्का चाहिँ रहेनछ। त्यहाँ माइक अन छ, उहाँ बोलिरहनु भएको छ, त्यति पनि थाहा छैन कि बिचरा बिचरा हो नि त्यो त। हेर्नुहोस् त, माइक अन छ, उहाँ खुसु खुसु गरिरहनु भएको छ, त्यति सिकाउनु पर्दैन त्यहाँ। हेर्नुहोस्, अब त्यो तहको हाम्रो चाहिँ सांसदहरू छन्। हेर्नुहोस्, अब कोही भुसु भुसु निदाइरहेको हुन्छन्, हेर्नुहोस्, कोही त्यहाँ त्यत्रो चाहिँ तपाईँको चाहिँ मन्त्रालयगत विषयको चाहिँ त्यहाँ बैठक चलिरहेको हुन्छ, मन्त्रीले जवाफ दिइरहेको हुन्छ, यता चाहिँ तपाईँको सामाजिक सञ्जालमा एक टकले यसरी चाहिँ हेरिरहेको हुन्छ कोही, हेर्नुहोस्, एक टकले मोबाइल हेरिरहेको हुन्छ। हेर्नुहोस्, अब हामीले त्यति बेला चाहिँ संविधान सभाको बेलामै देख्यौँ कि त्यो कुर्सीमा लम्पसार परेर सुत्या पनि देख्यौँ हामीले त्यति बेला पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सांसद हुनुको गरिमा नै यिनीहरूले सिद्ध्याए के। अब युवा पुस्तालाई पनि सांसद हत्तेरिका बेकार छ भन्ने ठाउँमा पुगिसक्यो के। हेर्नुहोस्, होइन भने त्यो संसद भनेको त्यहाँ गएर चाहिँ एकले अर्कालाई दुत्कार्ने, हेर्नुहोस्, गाली गलोज गर्ने, गाली गलोजमा उत्रिने ठाउँ हो र भने क्या त्यो। हेर्नुहोस्, गाली गलोजमा उत्रिने हो भने आफ्नो पार्टीको मञ्च प्रयोग गर क्या। हेर्नुहोस्, पार्टीको कार्यक्रममा गएर, आमसभा भाषणमा गएर गाली गलोज गर। सङ्घीय संसद भनेको त गाली गलोज गर्ने ठाउँ होइन नि, कोपरा कपर चिथारा चिथार गर्ने ठाउँ हो र त्यो त। नामै त विधायक, हेर्नुहोस्, ऐन नियम कानुन बनाउने ठाउँ। हेर्नुहोस्, अझै भन्ने नै हो भने त सांसदलाई मन्त्री नै बनाउनु नहुने हो। हेर्नुहोस्, जसलाई कानुन बनाउने जिम्मा दिएको छ उसलाई मन्त्री बनाऊ भने हो र जनताले कानुन बनाऊ भने हो नि। हेर्नुहोस्, किसानको छ भने किसानको समस्या समाधान गर्ने त्यो हिसाबको कानुन बनाऊ, होइन, शिक्षकको छ भने शिक्षा सम्बन्धी बनाऊ, श्रमिकको बनाऊ, होइन, महिलाको बनाऊ, आदिवासी जनजाति दलित मधेसी के के छ त्यो बनाऊ भने पो हो त। अब त्यो उहाँहरू कहिल्यै गर्नुहुन्न। यो विषयमा चाहिँ अस्ति सुहाङ नेमाङले भनेको कुरा मलाई बडो मार्मिक लागेको छ कि उनले कमसेकम युवा भएर होला, फरकै पार्टीको भए पनि एमालेकै भए पनि कमसेकम उनले चाहिँ तौलेर बोल्ने गर्छन् है। प्रायः बोल्दैनन् तर बोल्दाखेरि चाहिँ तौलेर बोल्छन्। उनले यो कुरा भने के यो जुझ्ने ठाउँ होइन नि सङ्घीय संसद भनेको। हामी किन जुझ्नेतिर चाहिँ खालि चाहिँ समय बर्बाद गरिरहेछौँ? एकले अर्कालाई कोपरा कोपरा गरिरहेछ, दुध कारेको छ, खुइल्याएको छ, त फलानो भनेको छ, अर्कोले त फलानो भनेको छ, अर्को के भनेको छ, अर्को के भनेको छ। हेर्नुहोस्, त्यहाँ त एक हिसाबले भन्ने हो भने त्यो टेक नाम राख्ने ठाउँ भएको छ क्या त्यहाँ। हेर्नुहोस्, कसैलाई के लबर भनेको छ, कसैलाई के भनेको छ, कसलाई के भनेको छ। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि सङ्घीय संसदको गरिमामाथि नै प्रश्न चिन्ह खडा भएको छ अहिले। त्यसमाथि प्रधानमन्त्रीज्यू नमस्कार गरेर चारपटक भनिसक्नुभयो, सञ्चार मन्त्री मस्त निन्द्रामा, पछाडिबाट त्यो रक्षा मन्त्रीले कोट्या कोट्टै छ, मन्त्रीज्यू मन्त्रीज्यू भनेको छ, बाल मतलब घुरिरहेछ। हेर्नु, मन्त्री तातो भात खाएर आएछ, लुटुक्क चाहिँ निदाएको छ। हेर्नुहोस् त, तातो भात खाएर आएर लुटुक्क निदाउने ठाउँ हो त त्यो भने क्या। 11वटा शीर्षकमा तलब भत्ता खान्छन् क्या यिनीहरूले त्यहाँ। अझ मन्त्री भइसकेपछि त मन्त्रीको तलब पनि आउँछ, 12वटा हुन्छ। हेर्नुहोस्, 12वटा शीर्षकमा तलब भत्ता खाने, हेर्नुहोस्, अनि सङ्घीय संसदमा आएर लुटुक्क निदाएर बस्ने, त्यो त हुँदै भएन नि। त्यस कारण गर्दा त्यो गरिमा नै अहिले छैन। हेर्नुहोस्, अब सबैको भूमिका भनौँ न, हामीले सभामुखको भूमिका सन्दर्भमा टिप्पणी गरिरहेको हुन्छौँ र हामीले सम्झिरहेको हुन्छौँ कि दमनाथ ढुङ्गाना भनेर।
हजुर।
त्यस पछाडिको कुनै पनि सभामुख भएन कि जसले सभामुखको भूमिका भन्दा पनि पार्टीको आदेश चाहिँ कार्यान्वयन गर्यो। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि टिप्पणी चाहिँ पटक पटक उठिरहेको छ। सभामुख अहिले तपाईँले चाहिँ राजसभाको कुरा गर्नुभयो, राप्रपाको कुरा गर्नुभयो, संसद अवरुद्धको कुरा गर्नुभयो। संसद अवरुद्धको त पार्टीगत विषय लिएर संसद अवरोध गरेको त नेपालको इतिहासमा सबभन्दा बढी त एमाले हो नि। हेर्नुहोस्, जति बेला सचेतक राजेन्द्र पाण्डे थिए, हेर्नुहोस्, एमालेको सचेतक, हेर्नुहोस्, अनि त्योभन्दा पछाडि त नेपाली काङ्ग्रेसले हो नि। अनि राजसभाले त के भनेर अवरोध गरेको छ भने जनताको एजेन्डा उठाएको छ। कमसे कम नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनबाट नेपाली नागरिकलाई भेडा बाख्रा बेचे जस्तो बेच्न भएन। अनि यो कुरा रासपाको पार्टीगत एजेन्डा हो कि आम जनताको एजेन्डा हो, यो बुझ्न पर्दैन। त्यस कारणले गर्दाखेरि रासपाले जति पनि चाहिँ तपाईँको चाहिँ अहिले आज 59 दिन भयो जस्तो लाग्छ मलाई संसद अवरुद्ध गरिरहेको छ। यो चाहिँ उनले दायाँ बायाँ नगरिकन पर्यो भने 84को निर्वाचन अगाडिसम्म भए पनि अवरुद्ध गर्नुपर्छ। जनताको माग हो नि, जनताको एजेन्डा होइन। नेपाली नागरिकहरू बेचिन पर्ने, बागबजारको खसी बाख्रा चाहिँ तपाईँको चाहिँ छामेर बेचा जस्तो देश हेरेर बेचिन पर्ने, अनुहार हेरेर कुन देश दुबई कतार रेट 30 देखि 50 हजार, हेर्नुहोस् कुन देश युरोप 3 देखि 5 लाख, अमेरिका हो त्यसो भने 12 देखि 15 लाख, यस्तो नै हुन्छ। अनि यसरी बेचिँदाखेरि नयाँ विकल्प दिन्छु भनेर आएको दलको सांसदहरू अनि ठुलो ठुलो हेरेर बसिदिनु पर्ने हो। त्यही यो जनताको आवाज हो, जनताको आवाज बोल्न छोड्न हुँदैन। पऱ्यो भने 84को निर्वाचनै सम्भव भए पनि संसद अवरुद्ध हुनुपर्छ। रेकर्डै रहने के भन्छ, के फरक जान्छ? जनताको आवाज बोल्दाखेरि रेकर्ड रहन्छ भने रहन्छ। हेर्नुहोस्
ए भनेको रासोपाले यत्तिकै डगमगाएर अब अहिले त विषय पनि बाहिर आइरहेछ, इभन वर्षमान पुनको भनाइ सिआइबी अख्तियार के के भन्ने छ भने रासोपामाथि स्वाभाविक रहन्छ, ऊ डगमगाएर भोलि के होला कसो होला अब भन्न त भनिरहेछन्, का उता जापानतिरको कताको डिपी अर्याल के भन्दैछन्, त्यस्ता कुराहरू ल्याइदिए भने पनि नडराइकन छोड्नु हुँदैन उसले।
ल हेर्नुहोस् त, कोही कतै पनि सम्झौता नगरिकन हेर्नुहोस्, किन भन्दा उसले खुट्टा अगाडि बढाइसकेका छ कि देश र जनताको पक्षमा हामी आवाज बुलन्द गर्छौँ भनेर। अब ब्याग हटाउने बित्तिकै जनताले प्रश्न गर्छन्। हेर्नुहोस् 59 दिनसम्म किन संसद अवरुद्ध, अहिले किन चाहिँ खुला गर्नको निमित्त सहयोग गर्यो भनेर जनताले प्रश्न गर्दैनन्। जनताले प्रश्न गर्ने बित्तिकै जवाफ दिने ठाउँ हुन्छ हुँदैन, गाह्रो हुँदैन, त्यस पछाडि समस्या सिर्जना हुन्छ। त्यस कारणले गर्दा मैले भनेको कि जस्तो सुकै कठिन परिस्थिति आओस्, हुन त तपाईँले भने जस्तै मैले पनि सुनेको छु। हेर्नुहोस् एकजना मात्रै होइन, करिब करिब एक चाहिँ तपाईँको चाहिँ दर्जन जति हेर्नुहोस् रासपाका सांसद र नेताहरू, सांसद पनि र नेता पनि अरू पनि, उहाँहरूको चाहिँ त पछाडि राज्यले अनुसन्धानको राडर चलाएकै छ। हेर्नुहोस् उहाँहरू हिजो कुन कुन पेसामा हुनुहुन्थ्यो, कुन कुन व्यवसाय गर्नुहुन्थ्यो, त्यहाँ त ट्याक्स छली भयो कि होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ कुराहरूको सन्दर्भमा जस्तै चाहिँ तपाईँको विदेश पठाउने कुराहरू विभिन्न चाहिँ व्यापार व्यवसाय हुन्छ नि, त्यहाँ कति गल्ती कमजोरी भयो कि भनेर सरकार त लागेकै छ। हेर्नुहोस् वर्तमान पुनले भने जस्तो यो सरकारले एक वर्षदेखि म र प्रचण्डको पछाडि राष्ट्रिय अनुसन्धान सिआइबी र चाहिँ अख्तियार पठाएको छ, खटाइरहेछ भन्ने कुरा त्यो चाहिँ तपाईँको चाहिँ अरू दलमा पनि लागू भएको छ। हेर्नुहोस् अब उहाँहरूलाई मात्रै हो नि त कानुन नलाग्ने त फेरि, अब उहाँहरूकै नेताले त मान्छे विद्या नै हुँदैन, ऊ जापानै पुर्याउँदा पनि केही हुँदैन। हेर्नुहोस् हिजै प्रधानमन्त्रीज्यूले भन्नुभयो नि अब बढी बोल्न मिल्छ र हामीले, हेर्नुहोस् त्यही भएर कहिले कहिले मलाई त यो हातै चाहिँ तपाईँको छोडिदिनु मन लाग्छ, अब भयो बा कति बोल्ने, हेर्नुहोस् हात ठाडो पारेर मन लाग्छ क्या। हेर्नुहोस् त्यो ह्यान्डसप गरेर आत्मसमर्पण गरे जस्तो यत्रो चाहिँ काण्ड भइरहेछ होइन, करोडौँको डिलको कुरा छ, लिचीबारीको जग्गाले टुलु टुलु हेरिरहेछ मन्त्रीज्यू भनिरहेको कुरा चाहिँ आइरहेछ, फरेन्सिक चेकमा चाहिँ त्यो सत्य हो भन्ने कुरा साबित हो भन्ने कुरा आइरहेछ, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि अख्तियारमा बयान दिन भनेर आइरहेछ होइन, 32 लाख खायो फलानुले भनी आइरहेछ। अब के कुरा बाँकी रहेर अनि प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ पत्र पत्रिका छापेकै आधारमा, कसैले बोलेकै आधारमा, सोसियल मिडियामा लेखेकै आधारमा चाहिँ म कारवाही गर्दिनँ। ल हेर्नुहोस् प्रमाणित आउन पऱ्यो, होइन भने मैले कारवाही गर्दिनँ भन्नु खोजेको के हो?
हो, फेरि उहाँको अभिव्यक्ति अर्को पनि छ नि, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, यसमा दृढ सङ्कल्पित छु, तर तल चाहिँ नि अडियोले खिसिटिउरी गरे मन्त्रीहरूका।
हेर्नुहोस् त, ल हेर्नुहोस् त, अडियोले गिज्जाको गिज्जै छ। हेर्नुहोस् बाटोले चौरको जग्गाले हेरे हेरे छ, हुस्कीको अगाडि आएको आइछ। हेर्नुहोस् तिन पानेसम्म पुगिसक्यो कुरो तिन पानेमा पुगिसक्यो। यता म्यासेज आयो फेरि हिजो अनलाइनहरूले छाप्यो, हेर्नुहोस् अनलाइनले छापेको म्यासेज पढ्नुभयो भने तपाईँ तिन छक पर्नुहुन्छ। मन्त्रीको म्यासेज हेर्नुहोस् त कस्तो, हेर्नुहोस् ड्राइभर पठाइदियो क्यास लिनको निमित्त, यस्तो छ कुरो।
त्यो पनि फेरि पूर्व मन्त्री।
मन्त्रीज्यूलाई नरिवलको तेल, हेर्नुहोस् नरिवलज्यूलाई मन्त्रीज्यूलाई नरिवलको तेल चाहियो अरे के हो ल हेर्नुहोस् त म्यासेज, पूर्व मन्त्री रञ्जिता श्रेष्ठको मोबाइलबाट आएको भनिएको म्यासेज, जुन अनलाइन खबर लगायतका चाहिँ तपाईँको चाहिँ अनलाइनहरूले जस्ताको तस्तै प्रसारण गरेका छन्। हेर्नुहोस् भनिसके पछाडि अब योभन्दा बढी लज्जित हुने होइन, आफैलाई कुरी कुरी भन्ने क्या। हेर्नुहोस् भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेको छ, बिहानै ढोकामा भ्रष्टाचारी आइपुग्छ, दिउँसै भ्रष्टाचारी आइपुग्छ, बेलुका सुत्ने बेलामा ती अगाडि टुक्लो भ्रष्टाचारी आइपुग्छ। अनि मलाई लाग्छ क्या कहिले कहिले प्रधानमन्त्रीज्यूले यस्ता नेताहरूलाई चाहिँ भेटघाट गर्न बोलाउँदाखेरि बिचमा पर्दा राख्नुहुन्छ कि क्या हो, पर्दा चाहिँ वारिपारी गरेर अनुहारै नहेरिकन संवाद गर्नुहुन्छ कि क्या हो। संवादै गर्दिनँ त उहाँले भन्नुभएको छैन, अनुहार हेर्दिनँ भने हो। त्यही बिचमा चाहिँ कालो पर्दा राखेर पो कुरा गर्नुहुन्छ कि जस्तो लाग्छ क्या कहिले कहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो भनाइ र गराइमा यति चाहिँ तपाईँको भिन्नता हुन हुँदैन।
हजुर।
जस्तै अहिले होइन एमालेभित्र चाहिँ तपाईँ कत्रो चाहिँ सङ्कट आइलाग्यो नि होइन, पूर्व राष्ट्रपतिज्यू चाहिँ तपाईँको पार्टीमा फर्किने कुराले हेर्नुहोस्, अब उहाँको त सदस्यता नम्बर 641 रहेछ, अहिले आइसक्यो सबै कुरा। हेर्नुहोस्, अब समस्या कहाँ पुगिसक्यो भन्दा मदनले बनाएको पार्टीमा मदनको श्रीमतीले बास पाएन। हेर्नुहोस् त,
नैतिक रूपमा समर्थन गर्न समेत नसकिने अवस्थामा पुर्यायो भनेर मदनको छोरी भन्न थालिसक्यो।
उषा किरणले भन्नुभयो होइन, जेठी छोरीले बरु उनले बरु त्यति बुझिसकेका छन् राजनीति। अहिले मदन भण्डारी फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, राजनीति त्यति बुझिसकेका छन् कि आज उनको आमामाथि उनकै बाबुले स्थापित गरेको सिद्धान्त जबजमा टेकेर एमालेको जग छ, जबजको जगमा एमालेको घर बन्यो, पक्की घर, तर त्यो पक्की घरमा विद्या भण्डारीले बास पाइनन् अहिले। हेर्नुहोस्, अनि संविधानले नचिनेको कुरा अब कुनै नेताले चिन्दाखेरि त्यो चाहिँ सदर हुनपर्ने। संविधानले पनि कि कुनै पनि चाहिँ नागरिक उसले चाहिँ राजनीति गर्ने अधिकार छुट्छ। हेर्नुहोस्, राष्ट्रपतिले राष्ट्रपति भइसके पछाडि राजनीतिमा फर्कन पाउँदैन भनेर कहाँ लेखेको छ? के लेख्नु पर्थ्यो त्यति बेला? हेर्नुहोस्, अनि 2 वर्ष अगाडि रिन्यू गर्ने, अब अहिले चाहिँ पेन्डिङमा छ भन्ने के भनेको थियो? हेर्नुहोस्, नवीकरणै भएको छैन, पेन्डिङमा छ भन्नुको कारण के हो? अनि एउटा व्यक्तिलाई सदस्यता रिन्यू गर्नको निमित्त मध्यरातसम्म कुर्नुपर्ने के हो क्या फेरि यो मध्यरातमा? हेर्नुहोस् त, निर्णय पनि मध्यरातमा गरेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। मलाई यो कुराले चाहिँ रातभरि चिमोटिरहेको छ कि विद्या भण्डारी के अरे मदन भण्डारीले बनाएको घरमा विद्या भण्डारीले बास पाएनन् अहिले।
होइन, संविधानको पालक संरक्षक भएको मान्छे सेनाको अथवा लगायतका विभिन्न तत्त निकायका जिम्मेवारीमा हिजो खास गरिकन त्यसको एक खालको जिम्मेवारी वहन गरेको मान्छे पार्टीको राजनीतिमा फर्किने होइन, सम्माननीय भएको मान्छे भन्ने खालका तर्कहरू आयो नि त उहाँहरूका विभिन्न 5-7 वटा कुरामा।
हेर्नुहोस्, हो, अब यसको जवाब तपाईँलाई म राम्रै दिन्छु। यिनीहरूले होइन हिजो राजालाई राजनीति गर्न आऊ भनेको, दल खोलेर राजनीति गर्न आऊ भने होइन। राजा हिजो के थियो? परमाधिपति होइन, सेनाको परमाधिपति हो कि होइन? सेनाको परमाधिपति राजालाई चाहिँ दल खोलेर आऊ, दाना गरेर 2-4 हजार मान्छे बटुलेर चाहिँ तपाईँ सिरपेच लाउने चेष्टा नगर, निर्मल निवासबाट नागार्जुन हट्न पर्ला भनेर यिनीहरूले भन्ने। आज त्यही सेनाको परमाधिपति भएको राष्ट्रपतिलाई चाहिँ सेनाको परमाधिपति भइसकेको कारणले गर्दाखेरि राजनीतिमा फर्कन हुँदैन भन्ने, अनि त्यो मिल्छ कहीँ? अनि अर्को कुरा तपाईँलाई, सभामुख भइसकेकाहरूले पनि पार्टीको सदस्यता त्यागेको हुन्छ होइन? जुन दिन उहाँ सभामुखको निमित्त उम्मेदवार चाहिँ तपाईँको दिनुहुन्छ त्योभन्दा 24 घन्टा अगाडि उहाँले पार्टीको सदस्यता त्याग्नुपर्छ। अनि तपाईँले कुन चाहिँ सभामुख देख्नु भएको छ कि सभामुखको कार्यकाल सकिसकेपछि पार्टीमा नआएर चुपो लाएर हात बाँधेर बसेको? अनुसारी घरती कहाँ हुनुहुन्छ अहिले? माओवादीमा पार्टीमा राजनीति गर्नुहुन्छ होइन अहिले? अग्नि सापकोटा कहाँ हुन्छ? पार्टीमै होइन? कृष्णबहादुर महरा पार्टीमै होइन? हिजो सुभाष नेमाङ पनि पार्टीमै फर्किनु भएको होइन? त्यत्रो चाहिँ संविधान सभाको निर्वाचन गराएको चाहिँ तपाईँको चाहिँ सभामुख, अनि को चाहिँ पार्टीमा छैन भने क्या? नेपाली काङ्ग्रेसकै पनि त जो जो सभामुख भए अहिले राष्ट्रपति नै हुनुहुन्छ त, कुनै बेला उहाँ सभामुख होइन, सभामुखको चाहिँ समयावधि सकिसकेपछि पार्टीमा फर्केको होइन, पार्टीमा फर्केर वरिष्ठ नेता भएर त्यो हुँदै आज राष्ट्रपति भएको होइन, प्रधानमन्त्रीमा 17 पटक हारेर अनि फेरि चाहिँ काकताली परेर राष्ट्रपति भयो होइन त। हेर्नुहोस्, अनि त्यो बन्न मिल्ने, अनि राष्ट्रपति राजनीतिमा फर्किन्छु भन्दाखेरि यिनीहरूलाई एक थान व्यक्तिसँग क्या, फेरि एक थान व्यक्तिसँग हेर्नु त थर्र काम्न परेको, प्रतिस्पर्धा गर्न आऊ ल, तिम्रो कस्तो जन्म छ, हामी पनि त चाहिँ तपाईँको चाहिँ यत्रो वर्ष तिमी त्यत्रो ग्याप भयो 7-8 वर्ष हामी त निरन्तर पार्टीमा खटिया छौँ, आऊ प्रतिस्पर्धा गर्न भनेर भन्न सक्दैन। अहिलेको नेतृत्व त अहिले किन सकेन भन्नुहोस् त? त्यो भनेको हो डराएकै हो नि।
डराएकै हुन् त्यस्तो विद्या भण्डारीसँग केपी शर्मा ओली डराउनु पर्यो।
हेर्नुहोस्, एक थान विद्या भण्डारीसँग केपी शर्मा ओलीको मात्रै कुरा नगर्नु के, मैले त अहिले के देख्छु भन्दा नि एमाले भन्ने नै देख्दिनँ मैले अहिले। एउटा बाला मान्नेहरू बा माले छ, एउटा भङ्गालको आमालाई मान्नेहरू चाहिँ तपाईँको चाहिँ आमा माले छ। त्यस कारणले गर्दा नेकपा एमाले अब नेकपा एमाले रहेन, नेकपा बामालेको एउटा जत्था छ, नेकपा आमा एमालेको अर्को चाहिँ तपाईँको आमा मालेको एउटा जत्था छ। हेर्नुहोस्, बा माले र आमा माले भयो कि
तर माझ किराँतको छोरी हुँ, पछि हट्दिनँ, मसँग ब्याकअप छ, एक दुई दिन पर्खिनुहोस् भनिरहनु भएको छ है।
हो। त्यही भएर त मैले भने नि, त्यो डराएकै देखेर जसरी उहाँहरू डराउनु भयो नि, मध्यरातमा निर्णय गर्नुभयो, नम्बर एक केन्द्रीय कमिटीका सदस्यहरूलाई पहिले थुरुरु बनाउनु भयो, कारबाहीको डन्डा हेर है, केन्द्रीय कमिटीको निर्णय सकेर गेटबाट बाहिर जाँदाखेरि गेटबाट भित्र छिर्नु नपाउला नि फेरि भोलिको दिनमा भनिसके पछाडि दिउँसै विद्यादेवी भण्डारीले चाहिँ पत्रकार सम्मेलन गर्नुभयो। हेर्नुहोस्, अनि त्यस पछाडि उहाँले पनि ए साँच्चीकै चाहिँ तपाईँको जुझ्नै खोज्या हो त होइन, मेरो पनि जुरो त चाहिँ तपाईँको चाहिँ डरै छ नि, त्यही भएर उनले माझ किराँतको छोरी हुँ भनेको झुक्दिनँ है भनेको है। फेरि माझ किराँतको छोरी भनेको उपल्लो किराँत तल्लो किराँत बिचको माझ किराँत भनिन्छ। म निडर छु है, झुक्दिनँ है, हिम्मत गर्छु, एकपटक एकपटक चाहिँ म पनि हिम्मत गर्छु, माझ किराँतको पो छोरी त भनेर उनले भने। तर यही विषयलाई फेरि सांसदहरूले अझै ट्रोल बनाए। हेर्नुहोस्, माओवादीकै एकजना सांसद समानुपातिक हुन्के अरे चितवनतिरको, हाम्रो के चाहिँ तपाईँको चाहिँ यो मैले ठ्याक्कै नाम अहिले बिर्सेँ, उनले भन्दै हुनुहुन्थ्यो, रणेन्द्र बैरागी, उहाँले भन्दै हुनुहुन्थ्यो एउटा माझ किराँतको छोरी भन्ने, अर्को चाहिँ तपाईँको यो चाहिँ इन्द्र चामलिङ, शिव चामलिङको छोरा, हेर्नुहोस् दुईटाको भिडन्त सुन्न परेको छ भनेर चाहिँ भन्दै थियो।
शिव चामलिङ।
हेर्नुहोस्, अब यहाँ त सबै चाहिँ तपाईँको यति हाँसी मजाक के सङ्घीय संसदमा ट्रोल मात्रै बनाउने के, सोसियल मिडियामा जे आयो यसो हेर्दाखेरि यो बोल्यो भने चाहिँ आज मतिर क्यामेरा पनि फर्किन्छ, यति बोलेर बाहिर निस्किने बित्तिकै चाहिँ तपाईँ पत्रकार पनि हुर्र आउँछन्। यो सांसदीहरूलाई पनि मलाई जहाँसम्म लाग्छ कि यो सोसल मिडियाले यति चाहिँ तपाईँ आकर्षित गरेको छ अहिले कि उहाँहरूमा यो रोगै आइसक्यो क्या हो। हेर्नुहोस्, नबोली नहुने, चर्को स्वरमा नबोली नहुने, हेर्नुहोस् बाहिर आएर पत्रकारसँग यस्तै अन्टसन्ट कुरा गर्न पर्ने होइन। जुन किसिमले जुन चाहिँ तपाईँको चाहिँ एजेन्डा उहाँहरूलाई दिएको छ जनताले, त्यो अनुसारको त काम एउटै पनि भएन नि। अहिले तपाईँले सङ्घीय संसद हेर्नुभयो भने यो एक वर्षको चाहिँ यो निर्वाचन पछाडिको यो 2.5 वर्षको बिचमा कति विधेयकहरू बने, कति कानुनहरू बने भन्नुभयो भने त्यो 35 दिनमा बन्नुपर्ने कानुनहरू आजसम्म पनि बनेको छैन 2.5 वर्षको बिचमा पनि। भनेपछि उनीहरू त काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो काम कुरो एउटा छ आफ्नो, तर बहस चाहिँ तपाईँको चाहिँ व्यर्थका चिजहरूमा उहाँहरूले गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यसरी चाहिँ कति दिनसम्म चल्छ, यो चल्ने कुरा हुँदैन। त्यस पछाडि नयाँहरूको एउटा जो जनलहर आएको छ त्यसले चाहिँ यिनीहरूलाई ड्यासिङ दिने त्यो पक्का पक्की छ।
नयाँको जनलहर त आगामी दिनमा देखिएला, तर यतैपट्टि पुरानोभित्रै पनि विद्यादेवी भण्डारीले त्यो ब्याकअपसहित अब नयाँ राजनीतिक दल खोल्ने कि त्यहीँभित्र लगेर लड्ने कि, हुन त उहाँले अब म एक दुई दिनमा खुलासा गर्छु भन्नुभएको छ। उहाँका विकल्प चाहिँ के देख्नुहुन्छ?
अब हेर्नुहोस्, मैले देखेको चाहिँ पहिलो कुरा भनेको उनले पार्टीभित्रै लड्ने हो। हेर्नुहोस्, होइन त्यो त होइन, त्यो त सकिन्छ, त्यो त उनी पार्टीमै नरहे पनि अहिलेलाई होइन, तत्काललाई पार्टीमै नरहे पनि उनले पात्रलाई अगाडि सारेर छ त, प्रशस्त पात्रहरू छ त।
कसरी लड्ने? उहाँलाई त स्वीकार्दै नस्वीकार्ने कुरा भइसक्यो। अब कसलाई सार्नु? अब त्यहाँ भएका जो जो पात्र छन् नि ती पात्र डाँडा कट्छन् भन्ने कुरा छ।
अब जे भए पनि यसरी चल्छ त राजनीति, त्यसो भने डाँडा कटाएर।
अहिलेसम्म चलिरहेको छ त, एमालेमा चलिरहेको छ।
अनि सबै माधव नेपालले टङ्क कार्की बनाएको जस्तो, केपी शर्मा ओलीले भीमराल बनाएको जस्तो, यही तहको यही निरन्तरताले पार्टी चल्छ। कतिलाई कारवाही गर्ने हेर्नुहोस्, कतिलाई गर्ने कारवाही? के पार्टी कार्यालय रित्तो बनाउने हो? एक्लो वान म्यान आर्मी भएर काम गर्ने हो? त्यस कारणले गर्दाखेरि यसरी चल्दैन। र बिस्तारै केन्द्रीय कमिटीको बैठक हुँदाखेरि उहाँहरूलाई के थियो भन्दा एउटा दबाब पनि थियो कि अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ, प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्छ। हेर्नुहोस्, यता पार्टीको बल पनि उहाँसँग अलि बढी हुन्छ, राज्यको बल पनि बढी छ कार्यकारी तहमा भइसके पछाडि। त्यस कारण गर्दा केन्द्रीय सदस्यहरू चाहेर पनि बोल्न सकेनन्, बोल्न खोज्नेलाई बोल्न दिएन। फेरि हेर्नुहोस्, कतिपय बोल्न खोज्यो तर बोल्न दिएन। अनि जो बोल्छु भनेर गएका थिए उनीहरूलाई अगाडि नै आतङ्कित बनाउने काम भयो। तपाईँ एउटा कुरा लेखेर राख्नुहोस्, जुन दिन एमालेको अध्यक्षको बास बालुवाटारबाट बालकोटको बार्दलीमा हुन्छ नि, भोलिपल्टबाट विद्यादेवी भण्डारीको सक्रियता वात्तै बढेर जान्छ, वात्तै बढ्छ। ब्याकअप भनेको देखेको छ त, आन्तरिक ब्याकअप प्रचण्डहरूले समर्थन गरिरहेछन्, झलनाथ खनालहरू, माधव नेपालहरू सबैले समर्थन गरिरहेछन्। हेर्नुहोस्, बाह्य ब्याकअप चीनले विशिष्ट नेताको भूमिका दियो, हेर्नुहोस् उहाँलाई। अर्को चाहिँ तपाईँको चाहिँ अझै दरिलो ब्याकअप भनेको मदन भण्डारी फाउन्डेसन हो। हेर्नुहोस्, केपी ओलीलाई नेकपा एमालेको नेतामा स्थापित गराएको पनि मदन भण्डारी फाउन्डेसनले हो। हेर्नुहोस्, त्यो फाउन्डेसन मात्रै होइन क्या, त्यो फाउन्डेसन हो, फाउन्डेसन त्यो ठुलो फन्ड छ। हेर्नु, ठुलो फन्ड आउँछ। भीमरावले त एकचोटि भन्यो नि होइन, मदन भण्डारी फाउन्डेसनको त्यो राम्ररी अडिट गर्ने हो भने को को नेताहरू जेल पर्छन्। भीमरावले एउटा अन्तर्वार्तामै बोलिरहेछन्, त्यत्रो फन्ड आउँछ त्यहाँ, कहाँ कहाँबाट आउँछ त्यो तपाईँहरूले बुझ्नु होला। अब अहिले त्यो फाउन्डेसनको अध्यक्ष को हुनुहुन्छ? विद्यादेवी भण्डारीको आफ्नै छोरी। हेर्नुहोस्, र हिजो नेता उहाँहरू दुईजनालाई नेताको बनाएको पनि त्यही फाउन्डेसनले हो। हेर्नुहोस्, मदन भण्डारीको नाम र फाउन्डेसनको चाहिँ तपाईँको चाहिँ पैसाले हो नेता बनाएको। त्यस कारणले गर्दा ब्याकअप यो हो। र मलाई जहाँसम्म लाग्छ उहाँले पार्टीभित्र त्यो ढङ्गले एउटा प्रयास गर्नुहुन्छ र त्यो प्रयास यदि सफल हुन सकेन भने नयाँ पार्टी बन्छ।
त्यो घटनाक्रम आगामी दिनमा देखिएला। तर जाँदा जाँदै अन्तिममा पनि छौँ। वामदेव गौतमले 2 दिन अगाडि नेकपा एकीकृत समाजवादी प्रवेश गरे। तेस्रो दिनबाट चाहिँ उनी के भन्नु थाले, मलाई जिम्मेवारी देऊ, नभयो भने म त बस्दिनँ, यो खालका तर्कहरू गर्न थाले। के हो वामदेव गौतम?
अब यो गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्छ क्या। हेर्नुहोस्, मान्छे बुढो भयो भने चाहिँ हरेक दिन उसले न्यु खोज्छ। त्यो हामीले गाउँघरतिर आफ्नै घरतिर पनि थाहा पाउँछ क्या। सानोतिनो कुरोले पनि उहाँलाई चाहिँ बढी चाहिँ तपाईँको चाहिँ त्यो न्यु खोज्ने त्यो भन्छ नि होइन, त्यो एउटा माध्यम बनिरहेको हुन्छ क्या। एकछिन बस्दाखेरि त्यो समाधान हुन्छ, दुईवटा शब्द बोलिदिँदाखेरि समाधान हुन्छ। हेर्नुहोस् है, यस्तो हो उस्तो हो भन्ने बित्तिकै तर पनि फुल्लेर बसिरहेको हुन्छन् नि होइन। त्यस्तै अहिले वामदेव पनि अब बिचरा बुढा भए, 75का वरिपरि भए उनी पनि होइन। अब हिजोको त्यो चाहिँ तपाईँको चाहिँ वामदेव एक छत्र रात थियो, वामदेवको गृहमन्त्री हुँदा निर्वाचन भयो भने सर्लक्क पार्टी चाहिँ निर्वाचनमा विजय भएर आउँछ, जे भने त्यही गर्थे उनले त्यति बेला। हेर्नुहोस्, त्यो वामदेव नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि निर्णायक भूमिका निर्वाह गर्ने वामदेव अब आज बिचरा भैँसे पार्टीको एउटा चाहिँ कुनामा चाहिँ किताब लेखेर बस्नु परेको छ। हेर्नुहोस्, बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ त्यो किताब लेख्दा लेख्दा अत्यास लागेर राजनीतितिर चाहिँ जाउँ कि भनेर सोध्छन्, यसो बाहिर हेर्छन्, केपी शर्मा ओलीले भेट्न बोलाएको, 4 घन्टा कुराएको, 4 घन्टा कुराएर पनि 2 घन्टा उनको आफ्नो मात्रै कुरा राखेर आफ्नो कुरा राख्नै नपाइकन फिर्ता पठाएको त्यो सम्झिन्छन्। हेर्नुहोस्, अनि महाराज नेपालले पार्टी फुटाए, हिजो उनीहरूले पनि पार्टी फुटाए, फुटाए पछाडिको हविगत सम्झिन्छन्। अनि माधव नेपालले पार्टी फुटाए, फुटाइसके पछाडिको अहिले उहाँको अवस्था, अनि उनीसँग गएर जोडिन पनि अब त्यहाँ पदका कुराहरू, जिम्मेवारीका कुराहरू छन्, तत्काल दिन नचाहने। फेरि कम्युनिस्ट पार्टीमा यही नै छ, ल्याउने डाम्ने छोड्ने हो क्या। हेर्नुहोस्, जिम्मेवारी दिने नै होइन, ल्याउने डाम्ने, डामिसके पछाडि जस्तै समाजवादी भनेर डामिसके पछाडि अब 2 दिन पछाडि यस्तो कुरा गऱ्यो भने यता पाङ्दुरे भन्दैन। हेर्नु त, 2 दिनै पछाडि आफ्नै पार्टीका नेताहरूलाई राखेर मलाई जिम्मेवारी दिएन भने म निस्केर जान्छु भन्ने विषय पछाडि अब यस्तो मान्छेबाट पहिलो कुरो यस्तो मान्छेलाई के राजनीतिक चरित्र भन्नु। हेर्नुहोस्, त्यही भएर मैले पटक पटक भनिरहेको छु कि नेपालमा कम्युनिस्टै छैन कि सब अपर्चुनिस्ट हो।
हजुर।
हेर्नुहोस्, अपर्चुनिस्टबाट तपाईँ हामीले त्यो आशा र अपेक्षा गर्नु नै चाहिँ तपाईँ बेकारको कुरा छ र यिनीहरूको विषयमा बहस गर्नु नै बेकारको कुरा हो कि। हेर्नुहोस्, श्रीमती एउटा पार्टीमा चाहिँ सांसदै हुनुहुन्थ्यो अस्ति भर्खरसम्म, हेर्नुहोस् अर्को पार्टीमा अब पार्टी छोडेर हिँड्ने, अब अहिले फेरि यता लाग्ने, अब यहाँबाट फेरि यो न्यु खोजेको चाहिँ विद्यातिर लाग्ने होला। हेर्नुहोस्, त्यता ठाउँ पाइन्छ कि विद्या पछाडिको गल्ती पो गरेछु क्या हो। हेर्नुहोस्, उहाँहरूलाई के लागेको थियो भन्दा कतिपय मान्छेले पनि भनेका छन्, धेरै मान्छेले भनेका छन्, मैले चाहिँ यो कुरालाई डे फर्स्टदेखि नै इन्कार गर्दै आएको छु कि अहिले विद्यादेवी भण्डारी र केपी शर्मा ओली बिचको जो यो टकराव छ यो चाहिँ कृत्रिम हो भनिरहेछन् क्या धेरैले। हेर्नुहोस्, मैले पनि सुनिरहेको छु धेरैले
तर अब त त्यो त छरस्ट भएन र।
हो कृत्रिम हो धेरैले भनिरहेछन्, अहिले पनि भनिरहेछन् भने मैले हिजो पनि तपाईँसँगै चाहिँ तपाईँको चाहिँ होइन अन्तर्वार्ता सुनिरहेको थिएँ, अहिले पनि कृत्रिम पनि भनिरहेछन्। तर योभन्दा छरस्ट भएर चाहिँ अब त्यो सिसा चर्क्या जस्तो होइन त, यो फुटेर टुक्रा टुक्रा हुन बाँकी छ। चर्किन त चडक्कै चर्किसक्यो नि, दुई भागमा चडक्कै क्या नापेर चर्क्या जस्तो चर्केन। त्यस कारणले गर्दाखेरि मैले डे फर्स्टदेखि नै भनेको थिएँ कि यो कृत्रिम होइन, विद्यादेवी भण्डारीको त्यो चाहिँ चाहना नै हो। अब अर्को एउटा आज सल्युसन आएको छ होइन, प्रमोद नेउपाने पत्रकार, उहाँले सोसल मिडियामा लेख्नु भएको छ र समाचारै बन्यो नेपाल प्रेसमा कि यदि विद्यादेवी भण्डारीले देशको कार्यकारी भएर म आउँदिनँ तर संरक्षकको हिसाबले अभिभावकको हिसाबले नेतृत्व गर्छु भन्नुभयो भने नयाँहरू जति पनि छन् ती सबैको चाहिँ संरक्षकको हिसाबले त्यो भूमिका निर्वाह गर्ने त्यो सुवर्ण अवसर विद्यादेवी भण्डारीलाई छ। किनभने बालेन शाह पनि बङ्गालै पुगे, उनको निवास हेर्नुहोस्। अब अरू दलहरू पनि त्यहाँ अरू पनि नेताहरूको पनि फोटो राखिएको छ, म धेरै टिप्पणी गर्न चाहन्न। अरूले पनि अब चाहिँ उनलाई स्वीकार गर्न सक्छन्, तर उहाँले प्रथम दृष्टिमै के भन्नुपर्छ भन्दा म प्रधानमन्त्रीको पदको निमित्त लोभ गर्दिनँ, तर देशको अभिभावक भइसकेको कारणले गर्दा मुलुक यही ढङ्गले अगाडि बढ्न सक्दैन, त्यस कारणले नयाँ शक्तिहरूको चाहिँ म अभिभावकत्व भूमिका निर्वाह गर्न तयार छु भन्नुभयो भने, संरक्षकको हिसाबले भन्नुभयो भने मलाई जहाँसम्म लाग्छ सीके राउत, रासोपा, बालेन शाह, कुलमान घिसिङ यी सबैको संरक्षक हुने सुवर्ण अवसर पनि उहाँलाई प्राप्त हुन सक्छ।
आगामी दिनमा त्यो घटनाक्रममा अगाडि बढ्ला। समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।